हेलो एभ्रिवान, हामी चाहिँ क्लास 11 म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्स च्याप्टरको केही इम्पोर्टेन्ट प्रब्लम्सहरू सल्भ गरिरहेको थियौँ र अब हामीले सल्भ गर्ने प्रब्लम्सहरू भनेको चाहिँ जेनरली केही सर्टेन फर्मुलाजहरू हुन्छन् सिम्पल र हामीले अगाडि सिकेको कुराहरू नै युज हुन्छन्। तर यहाँको प्रब्लमहरू एकदमै सजिलो छ। तपाईँले एउटा प्रब्लम सल्भ गर्नुभयो भने नि अरू प्रब्लमहरू त यति मजाले सल्भ गर्नुहुन्छ नि। So let's start. पहिलो क्वेसन के छ भने हाम्रो integration root under 1 plus cos nx dx छ। सो अब यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, हामीलाई के थाहा छ त, जस्तै cos nx भनेको चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ त, cos square nx by 2 minus sin square nx by 2 लेख्न सक्नुहुन्छ। यहाँनिर 1 छ भने चाहिँ तपाईँले यसलाई cos nx 2 cos square nx by 2 यहाँनिर माइनस 1 हुन्छ, यता गएपछि प्लस हुन्छ। So cos nx plus 1 divided by 2 is equals to के हुन्छ त, sorry cos nx plus 1 भनेको 2 cos square nx by 2 लेख्न सकिन्छ। यो फर्मुला तपाईँले सम्झिनु पर्यो। Cos 2x is equals to cos square x minus sin square x लाई जेनरल फर्ममा यसरी पनि लेख्न सकिन्छ है, केही फरक पर्दैन। सो यसलाई के लेख्न सक्यौँ त, under root 2 cos square nx by 2 dx हुने भयो। अब यहाँनिर समेसन रुट अन्डर 2 यो भनेको cos nx by 2 dx भयो। अब यहाँनिर रुट अन्डर 2 बाहिर निक्ल्यो, यतापट्टि cos nx by 2 dx भयो। यो भनेको कति आयो त, रुट अन्डर 2 यहाँनिर sin nx by 2 यहाँनिर n by 2 plus c आउन गयो। सो यहाँनिर 2 माथि गयो, 2 root 2 divided by n sin n x by 2 plus c हुन गयो। ठिक छ, एकदम सजिलो क्वेसन छ हैन, यो फर्ममा तपाईँले रिप्रेजेन्ट गर्न सक्नुभयो। त्यसै गरी अरू क्वेसन पनि यस्तै खालको छ, हेर्नु है। Integration 1 minus cos px dx छ। सो यसलाई के लेख्न सकिएला त, cos px भनेको 1 माइनसको फर्ममा छ, यहाँनिर 1 minus 2 sin square px by 2 लेख्न सक्नुहुन्छ। 2 sin square px by 2 भनेको 1 माइनस cos px लेख्न सकियो। सो यसलाई के लेख्न सकियो त, यहाँनिर root under 2 into sin square px by 2 into dx हुने भयो। सो यहाँनिर के आउने भयो त, summation root under 2 into sin px by 2 dx हुने भयो। अब यहाँ रुट अन्डर 2 बाहिर गयो, यहाँनिर के आयो त, sin px by 2 dx आयो। सो यो के हुन्छ, root under 2 minus cos px by 2 divided by p by 2 यहाँनिर प्लस c हुने भयो। सो यो कति आउने भयो, 2 रुट 2 माइनस अगाडि लेखेँ मैले cos px by 2 plus c हाम्रो एउटा फर्म आउने भयो। ठिक छ, एकदम सजिलो छ है। त्यसै गरी थर्ड क्वेसन के छ भने हामीसँग अर्को question integration 1 plus sin 2ax dx छ। अब 1 प्लस sin 2ax को त हामीसँग फर्मुला छैन त्यत्तिकै। सो यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने नि, हेर्नु है, रमाइलो प्रोसेस छ। यहाँनिर तपाईँले 1 लाई sin square x plus sin square ax, sorry sin square ax plus cos square ax लेख्न सक्नुहुन्छ र तपाईँको sin 2x लाई 2 sin ax into cos ax लेख्न सक्नुहुन्छ। र यहाँनिर के भयो त, बाहिर त dx छँदैछ। अब हेर्नु न, sin square ax plus 2 sin ax cos x plus cos square ax भनेपछि यो फर्मुला के को भयो त, यहाँनिर sin ax plus cos ax को स्क्वायर भयो, dx भयो, स्क्वायर र यो क्यान्सल भयो। यहाँनिर के रह्यो त, sin ax plus cos ax dx आउने भयो। अब यसलाई त छुट्याइदिन सक्यौँ, sin ax dx plus cos ax dx हुने भयो। यहाँनिर के आउने भयो, minus cos ax by a, यहाँनिर sin ax by a plus c आउने भयो। ठिक छ, यसरी चाहिँ हामीले यो प्रब्लमलाई गर्न सक्ने भयौँ है। सजिलो छ, त्यसैले भने हो ट्रिग्नोमेट्रीको अलिकति हामीले नलेज राम्रै हुनुपर्ने हुन्छ। sin 2x को फर्मुला थाहा छँदैछ, यसरी आइसकेपछि हामीले यो चेन्ज गऱ्यौँ भने यहाँ बाहिरको काटिन्छ र हामीले यो प्रब्लम सल्भ गर्न सक्छौँ। त्यसै गरी अर्को क्वेसन हाम्रो फोर्थ क्वेसन के छ त, dx by के छ 1 प्लस cos mx छ। सो dA यसलाई के लेख्न सकिन्छ भने हेर्नु है, dx by 2 cos square mx by 2 भनेर लेख्न सकिन्छ हैन। हामीले cos mx is equals to cos square mx by 2 minus sin square mx by 2 वाला फर्मुला एप्लाई गरे यहाँनिर। सो यहाँनिर के लेख्न सक्यौँ अब 1 बाई 2 बाहिर निस्क्यो। So cos square mx by 2 माथि जाँदा sec square mx by 2 dx हुने भयो। अब सेकको त फर्मुला हामीलाई थाहा छँदैछ के हुन्छ, 1 by 2 tan mx by 2 divided by m by 2 हुन्छ प्लस c भयो यहाँनिर है। सो 1 बाई 2 इन्टु यहाँनिर 2 आइपुग्यो, यतापट्टि tan mx by 2 छ, यतापट्टि m छ, यहाँनिर प्लस c भयो। सो हाम्रो एन्सर के आउने भयो, 1 by m tan mx by 2 plus c चाहिँ हाम्रो एन्सर हुने भयो, ठिक छ। सजिलो छ, यसलाई हामीले कसमा चेन्ज गर्यौँ, त्यसपछि के गर्यौँ त माथि सेक भयो, सेकबाट फर्मुला। सो यसरी तपाईँले चाहिँ सोच्नु पर्यो कि कसलाई माथि लगेर सेक भयो हैन, र हाम्रो ट्यानको फर्ममा लेख्न सक्ने भयो। सो यो स्टेप्सहरू र हाम्रो मेन फर्मुलाहरू चाहिँ तपाईँले याद गर्न सक्नु पर्यो है। त्यसै गरी अर्को छ summation dx by 1 minus cos nx। So यो पनि सजिलो छ, यसलाई के लेख्न सक्नुहुन्छ भने तपाईँले 2 sin square n x by 2 लेख्न सक्नुहुन्छ। 1 बाई 2 बाहिर गयो, साइनलाई माथि लग्दाखेरि cosec square nx by 2 dx भयो। कसेकको फर्मुला त हामीलाई थाहा छ के हुन्छ, 1 by 2 minus cot into है, यो minus cot nx by 2 यहाँनिर n by 2 आयो। अब यो दुईटा 2 क्यान्सल हुन्छ र हाम्रो एन्सर के आउँछ, minus 1 by n cot n x by 2 plus c चाहिँ हाम्रो एन्सर आउँछ, ठिक छ। यो 2 यसरी माथि यहाँ पुग्थ्यो, 2 2 क्यान्सल हुन्छ र आउँछ। सो यहाँनिर पनि त्यस्तै फर्ममा आयो नि। सो यो फर्महरू तपाईँले याद गर्नुपर्छ, मसँग फर्मुला के को छ हो त कुरा चाहिँ तपाईँले स्योर हुनु पर्यो, मसँग यो यो फर्मुलाहरू छ, म यसरी एप्लाई गर्न सक्छु भनेर तपाईँमा एउटा कन्फिडेन्स हुनु पर्यो र फर्मुलाहरू आउनु याद हुनै पर्यो। कन्फिडेन्सको लागि त फर्मुला चाहियो चाहियो जसरी भए पनि हैन। सो अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के छ, dx by 1 minus sin ax। अब यसको फर्मुला त हामीसँग छैन। सो यो प्रब्लममा हामीले के गर्छौँ त, रासनलाइजेसनको एउटा टेक्निक एप्लाई गर्छौँ। यहाँ हेर्नु है, 1 माइनस sin ax छ यहाँ into 1 plus sin ax divided by 1 plus sin ax dx हुने भयो। अब यहाँनिर के लेख्न सकियो, 1 plus sin ax divided by 1 minus sin square ax dx हुने भयो। सो यहाँनिर अब 1 प्लस sin ax छ, 1 plus sin ax divided by cos square ax यहाँनिर dx हुने भयो हैन। अब हामी यसलाई छुट्याइदिउँ, 1 by cos square ax यहाँनिर dx हुने भयो, यतापट्टि sin ax divided by cos square ax dx हुने भयो, ठिक छ। अब cos स्क्वायरलाई माथि लग्यो भने sec square ax dx हुने भयो, स्ट्यान्डर्ड फर्ममा आयो। अब sin by cos भनेको के हुन्छ त, sin एउटा cos कसलाई दुईटा cosमा छुट्याइदिउँ भने ठिक छ। यहाँनिर मैले cos ax into cos ax लेखेँ हैन, र यसलाई dx लेखेँ। sin by cos भनेको tan ax हुन्छ, 1 by cos भनेको चाहिँ sec ax हुन्छ, dx भयो। सो sec square ax भनेको के हुन्छ, tan ax by a हुन्छ, र tan into sec ax भनेको के हुन्छ त, यसले sec ax by a दिन्छ प्लस c भयो। सो यो हाम्रो एन्सर भयो, ठिक छ। यो प्रोसेसले तपाईँले गर्न सक्नुहुन्छ है। यसरी छुट्याउने कुराहरू तपाईँले याद गर्नु। स्ट्यान्डर्ड फर्मुला तपाईँलाई आयो भने नि तपाईँले अरू सबै कुराहरू गर्न सक्नुहुन्छ, केही प्रब्लम हुँदैन। सो यो कुराहरू भयो। अब एक दुईवटा क्वेसन हाम्रो sin c into sin d, cos c into sin c हैन, cos c into sin d, यस्तो खालको फर्मवाला क्वेसनहरू हामी हेर्न गइरहेछौँ। सो त्यसलाई कसरी गर्ने? सो पहिलो क्वेसन छ sin 6x into cos 2x dx। So यो भनेको हाम्रो sin c plus d plus sin अथवा c minus d by 2 लायो भने यो फर्मुला आउनुपर्छ। सो यसको लागि हामीले के लेख्छौँ त? sin 6x plus 2x हैन plus sin 6x minus 2x into dx हुन्छ, बाहिर 1/2 हुन्छ, ठिक छ। यो फर्मुला चेक गरेर एप्लाई गर्नुहोला, बुझिहाल्नुहुन्छ। 1/2 यहाँनिर summation sin 8x plus sin 4x dx छ। अब यहाँनिर हामीले फर्मुला एप्लाई गर्छौँ, यसलाई छुट्याइदिउँ। 1/2 sin 8x dx हुने भयो र यहाँनिर 1/2 sin 4x dx हुने भयो। सो यहाँ कति आउँछ त? 1/2 minus cos 8x by 8 into छ, यतापट्टि plus 1/2 into minus cos 4x by 4 plus c हुने भयो। सो यहाँ कति आउने भयो? Minus 1/16 cos 8x आउने भयो, यतापट्टि minus 1/8 cos 4x plus c आउने भयो है। यो फर्मुलाहरू तपाईँले 10 क्लासको ट्रिग्नोमेट्रीमा पनि पढ्नुभयो र हाम्रै 11 क्लासमा पनि पढ्नुहुन्छ। सो यो फर्मुलाहरू त तपाईँलाई मजाले थाहा नै हुनुपर्छ है। यो फर्मुलाहरूमा चाहिँ पोख्त हुनुपर्छ कति बेला के एप्लाई गर्ने भनेर। त्यसै गरी अर्को छ हामीसँग के छ त? sin 7x र sin 5x dx छ। अब sin कति बेला आउन सक्छ भन्दा cos c minus d अनि त्यसपछि minus cos c plus d गऱ्यो भने दुईटै भ्यालु sin आउँछ, ठिक छ। यो हुनु पर्यो, एकचोटि चेक गर्नु है तपाईँ formula, cos c minus d minus cos c plus d by 2 गर्दाखेरि। सो यहाँनिर के आउँछ त? Cos 7x minus 5x plus cos 7x plus 5x यहाँनिर के भयो? Dx हुने भयो। अब के आउँछ त यहाँनिर cos 2x plus sorry by 2 गर्न 1/2 लेख्न बिर्सिएछ, 1/2 पनि चाहियो। यतापट्टि cos 12x यहाँनिर dx आइपुग्यो। अब छुट्याएर लेख्यौँ भने 1/2 cos 2x dx हुने भयो, यतापट्टि 1/2 cos 12x dx हुने भयो है। सो यहाँनिर कति आउने भयो त? 1/2 sin 2x by 2 आउने भयो, यतापट्टि 1/2 sin 12x divided by 12 plus c हुने भयो। सो कति आयो त? 1/4 sin 2x plus 1/24 sin 12x plus c चाहिँ हाम्रो एन्सर आयो। जस्ट हामीले यो फर्मुला केमा रिप्रेजेन्ट गर्न सकिन्छ त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो है। अरू कुरा त सबै मजाले स्ट्यान्डर्ड फर्ममै चेन्ज भइहाल्छ एकैछिनमा, ठिक छ। त्यसै गरी अर्को क्वेसन के छ भने हामीसँग sin 6x into cos 8x into dx छ। अब यो भनेको साइनकै फर्ममा जान्छ। सो यहाँनिर के आउँछ त? sin 6x into 8x भने चाहिँ sin हामीले यहाँनिर 6x plus 8x plus sin 6x minus 8x गऱ्यौँ भने पनि काम भइहाल्छ, dx भयो। सो यहाँनिर के आउने भयो? 1/2 पनि बाहिर छ, 1/2 यहाँनिर sin 14x plus sin 2x र dx भयो यहाँनिर हैन। सो अब छुट्याइदिउँ भने हामीले 1/2 यहाँनिर sin 14x dx plus 1/2 sin 2x dx आउने भयो। सो यहाँनिर कति आउँछ? Minus 1/28 cos 14x आउँछ र यहाँनिर minus 1/4 cos 2x plus c आउँछ। सो यो यहाँ बिचमा एउटा स्टेप छ, त्यो स्टेप तपाईँहरू एकचोटि आफू हेर्नु होला कसरी आयो त्यो स्टेप भनेर ठ्याक्कै मल्टिप्लाई गर्नु होला है, एकदम सजिलो छ कुराहरू। सो यो एउटा खालको प्रब्लम भयो। अब एकदमै सजिलो अर्को खालको क्वेसन छ ई को फर्ममा आउँदा। ई को फर्ममा आउँदा के हुन्छ भने e to the power px dx छ भने यसले हामीलाई के दिन्छ त? EPX by p plus c दिन्छ। यही फर्मुला हो, यति फर्मुला याद गर्यो भने तपाईँको काम तमाम हुन्छ, त्यहाँनिर जुन प्रब्लम भयो भने सक्नुहुन्छ, ठिक छ। पी भनेको फ्र्याक्सन हुन सक्छ, नेगेटिभ नम्बर, इन्टेजर जे पनि हुन सक्छ है।
सो यसको प्रब्लमहरू हेरौँ, यो फर्मुला याद गर्नु पर्यो। सो पहिलो प्रब्लम के छ भने e power px plus e power minus qx के भयो, dx भयो। सो is equals to यसलाई छुट्याएर लेखौँ, e power px dx plus e power minus qx dx हुने भयो। यहाँनिर के आउने भयो, e power px by p, यहाँनिर e power minus qx by minus q plus c आउने भयो। सो यहाँनिर e power px by p minus e power minus qx by q plus c answer आउने भयो। ठिक छ, एकदम सजिलो छ। त्यसै गरी नेक्स्ट क्वेसन हाम्रो के छ त, summation e power px plus e power minus qx को होल स्क्वायर dx छ। सो यहाँ के आउने भयो, यसलाई स्क्वायर गऱ्यौँ भने e power 2px plus 2 into e power px into e power minus qx plus e power minus 2qx dx आउने भयो। अब यसलाई छुट्टा छुट्टै लेखौँ, के आउने रहेछ, e power 2px dx, यतापट्टि 2 बाहिर निस्किन्छ, e power p minus q into x plus यहाँनिर e power minus 2qx dx आउने भयो। सो अब इन्टिग्रेसन गर्दा e power 2px by 2p plus यहाँनिर p minus q छ, so e power p minus q into x divided by p minus q नै आउँछ र यतापट्टि plus e power minus 2qx छ divided by minus 2q c लेख्न छोड्नु भएन। यति फर्ममा आयो। सो यहाँनिर के आयो त, 1 by 2p e power 2px, त्यसै गरी plus 1 by p minus q, यहाँनिर 2 पनि छ, e p minus q into x र minus 1 by 2q e minus 2qx plus c हुने रहेछ है। सो यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। ठिक छ, यहाँनिर p minus q को फर्ममा छ, सो यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसन के छ भने हामीसँग summation e power 2x plus e power x plus 1 by e power x dx छ। सो यो भनेको अब सुरुमा हामीले e power x ले सबैले गऱ्यौँ भने e power 2x minus x plus e power x minus x plus e power minus x dx भयो। सो यो के आउने भयो त यहाँनिर e power x plus e power 0 भनेको 1, यहाँ e power minus x आयो dx। सबैले छुट्याएर लेखौँ। अब यहाँनिर के आउँछ, e power x dx dx आउने भयो, यहाँनिर e power minus x dx। So यहाँनिर कति आउँछ त, e power x आउने भयो, यहाँनिर 1 आउने भयो, यहाँनिर e power minus x minus 1 plus c हुन्छ। सो यो कति आउँछ त, e power x minus e power minus x plus 1 plus c हाम्रो एन्सर हुन जान्छ है। अब हाम्रो last question, so e power x e power 2x plus 1 छ dx छ। एकदम सजिलो क्वेसन है। यहाँनिर अब मल्टिप्लाई गरौँ, कति आउँछ त, ex into e power 2x भनेको e power 3x e power x। अब त सजिलै मिलिहाल्यो। सो के आउँछ त, e power 3x dx हुने भयो, यतापट्टि e power x dx हुने भयो। So e power 3x by 3 यहाँनिर e power x plus c हुने भयो। सो यहाँनिर हामीले एक्सपोनेन्सियल फङ्सन, सर्टेन ट्रिग्नोमेट्रिक फङ्सनहरूको हेऱ्यौँ। सजिलो क्वेसनहरू छ, तपाईँले कतै बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ, तर जहाँसम्म मलाई लाग्छ यो भनेको एकदम सजिलो क्वेसनहरू छ यहाँनिर हैन, र गर्न पनि त्यति धेरै टाइम लागेन। भन्नुको मतलब थोरै फर्मुलाहरू छ, त्यही फर्मुलाहरूसँग खेल्दै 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 जाने हो हैन। र यो तपाईँले जुन जुन हामीले लेखेका छौँ त्यो कुराहरू चाहिँ टिप्दै जानु होला है, बिस्तारै पज गर्दै टिप्दै जानु होला। मलाई नि कहिलेकाहीँ म्याथ मनपर्ने सब्जेक्ट हो, त्यो भएर कहिलेकाहीँ फ्लोमा जाँदा जाँदै धेरै छिटो छिटो पनि जान सकेको हुन सक्छु। त्यस्तो हो भने चाहिँ भन्नु है मलाई, म धेरै छिटो गइरहेको छु भने तपाईँहरूले मलाई भन्नु होला। सो यहाँनिर अब मैले यसरी सल्भ गर्दै गएँ र यो प्रब्लमहरू तपाईँले यसरी लेख्दै जान सक्नुहुन्छ है। मैले देखाउँदै गएँ, पज गर्दै तपाईँहरूले चाहिँ यो प्रब्लमहरूलाई लेख्दै जान सक्नुहुन्छ। कुनै पोइन्टमा बुझ्नु भएन भने तपाईँले मलाई भन्न सक्नुहुन्छ है। सो यसरी चाहिँ हाम्रो सिम्पल प्रब्लम्सहरू यसरी सल्भ हुन सक्छन्, ठिक छ। यसरी सिम्पल प्रब्लम्सहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै प्रब्लम्सहरू गाह्रो लाग्यो भने हामीलाई पठाउन सक्नुहुन्छ।
हैन। र मेन कुरा फर्मुलाहरू युटिलाइज गर्न तपाईले जान्नुपर्ने हुन्छ है। फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट छन्, सो त्यो फर्मुलाहरू युटिलाइज गर्न जान्नुपर्ने हुन्छ, ठिक छ। तपाईलाई केही प्रब्लम भयो हामीलाई कमेन्ट गर्नु होला र अरू केही कुरा तपाईलाई भन्न मन लागे 9849595895 मा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.